This call is now being recorded.
ल, रेकर्डिङ सुरु भयो। आज हामी वेब भन्ने च्याप्टर सुरु गर्न गइराखेको छौँ। त वेब भनेर चाहिँ तपाईँहरूलाई राख्न त राखिएको छ च्याप्टरको नाम, तर त्यसमा सबै लाइटको दिएको छ है, वेबको लगभग केही पनि दिएको छैन है वेबको बारेमा।
रिफ्र्याक्सनहरू राखेको छ।
म तपाईँहरूलाई वेब भनेको के हो हैन, यसका टाइप्सहरू के कस्तो छन् अलिकति मात्रै राख्छु, त्यस पछाडि हामी त्यही च्याप्टरमै जान्छौँ जुन चाहिँ लाइट हुनुपर्ने अथवा रिफ्र्याक्सन हुनुपर्ने च्याप्टरको नाम। पहिला त सायद रिफ्र्याक्सन थियो हैन, 10मा लेन्सेसहरू थियो सायद हामी पढ्दा।
सर अहिले पनि लेन्स छ।
रिफ्र्याक्सन 9मा हुन्थ्यो क्या हामी पढ्दा।
ए अहिले पनि रिफ्र्याक्सन यसमा राखेको छ, अलिअलि कुरा छ राखेको छ।
ठिक छ। वेब भनेको के हो भन्दाखेरि वेब भनेको एउटा कुनै कुरासित एकदमै सम्बन्धित छैन है। तपाईँलाई एउटा ढुङ्गा मैले पोखरीमा फालेँ भने त्यहाँ जुन रिपल प्रड्युस हुन्छ त्यो रिपल त्यहाँबाट छेउतिर जान्छ हैन। रिपल के हुन्छ, बिचमा प्रड्युस भएको हुन्छ। रिपल भनेको यही हो है, माथि उठेको यस्तो क्रेस्ट र ट्रफ जुन देख्नु भएको छ तपाईँले चित्रमा, त्यही हो रिपल भनेको। त्यो के हुन्छ भन्दाखेरि मुभ गर्छ। अब त्यो मुभ चाहिँ किन गर्छ त भन्ने कुरा हुन्छ क्या। त्यो एकै ठाउँमा भए भइहाल्थ्यो, एक ठाउँदेखि अर्को ठाउँ किन मुभ भइरहेको छ त? त्यो के कुराले मुभ गराउँछ त्यसलाई, कुन फोर्स छ त्यहाँ हैन? त यी कुराहरू आउँछ। त वेबको नेचर नै हो मुभ गर्ने, प्रोपागेट गर्ने, ठिक छ। यो वेब बनेको के हुन्छ त, आफैले इनर्जी बोकेको हुन्छ। वेबले इनर्जी बोकेको हुन्छ, एक ठाउँबाट अर्को ठाउँ यसले इनर्जी ट्रान्सफर गर्छ है। यदि तपाईँको यस्तो किसिमले क्रेस्ट यसरी माथि उठ्यो मात्रै, तर यो मुभ गरेको छैन भने त्यो तपाईँको वेब कहलिँदैन। वेब हुनको लागि त्यो मोसनमा हुनुपर्छ है, मुभ गरेको हुनुपर्छ। वेब भनेको के हो त, कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स हो। अब यहाँनिर डिस्टर्बेन्स भनेको के हो भन्दाखेरि पहिला जब वाटर यस्तो थियो लेभल, वाटरको लेभल सर्फेसमा, तपाईँले ढुङ्गा फालिदिँदाखेरि जब रिपल प्रड्युस हुन्छ, त्यो रिपल प्रड्युस हुनु भनेको वाटरको लेभल अलिकति यसरी उठ्नु हो क्या, र अलिकति यतातिर खाल्टो पनि पर्छ यसरी अलिकति छेउछेउतिर। ल हेर्नुहोस् त, यो के भयो भन्दाखेरि यहाँको पार्टिकल जुन थियो वाटरका पार्टिकल्सहरू, मोलिक्युल्सहरू, त्यो आफ्नो ठाउँबाट कहाँ उठे, आफ्नो ठाउँबाट डिस्प्लेस भए, चेन्ज भए। त यसैलाई भनिन्छ डिस्टर्बेन्स भनेर। यसैलाई के भनिन्छ, डिस्टर्बेन्स भनिन्छ। अब यो डिस्टर्बेन्स के हुन्छ त, ट्रान्सफर हुन्छ। यो ए भन्ने पोइन्टको पार्टिकलमा डिस्टर्बेन्स प्रोड्युस भएको थियो, त्यो चाहिँ ट्रान्सफर हुन्छ यसरी। बी भन्ने पोइन्टमा एउटा पार्टिकल होला कुनै, त्यो पार्टिकलमा ट्रान्सफर हुन्छ भयो, नजिकैको नेबरिङ पार्टिकलमा ट्रान्सफर हुँदै हुँदै, नेबरिङ पार्टिकलहरूमा ट्रान्सफर हुँदै हुँदै यो बी भन्ने पोइन्टमा पनि आइपुग्छ। बी भन्ने पोइन्टको पार्टिकललाई पनि यसले के गर्छ, डिस्टर्ब गर्छ। त डिस्टर्बेन्स भनेको त्यही डिस्टर्बेन्सको ट्रान्सफरलाई नै वेब भनिएको हो क्या। वेब भनेको छुट्टै केही कुरा होइन है। यसमा पनि वेब छ। यो पोखरीमा जुन रिपल प्रड्युस हुन्छ त्यसमा पनि के हो त, त्यो पनि वेब नै हो। अब यो साउन्ड वेब र लाइट पनि एउटा वेब हो, त्यो अलिकति बुझ्न अलिकति कम्प्लेक्स हुन जान्छ हेर्नुहोस् हैन। वेब भनेको डिस्टर्बेन्स हो, ट्रान्सफर अफ डिस्टर्बेन्स हो। साउन्डमा अलिकति गाह्रो हुन जान्छ त्यो कुरा बुझ्नलाई। त साउन्डमा एउटा डेमोन्स्ट्रेसन गर्न सकिन्छ। के डेमोन्स्ट्रेसन गर्न सकिन्छ भन्दाखेरि एउटा च्याम्बर लिइन्छ, च्याम्बर।
ग्लासको ट्युब होला, केही होला, ठिक छ। त यहाँबाट तपाईँले एउटा वेभ प्रड्युस गरिदिनुहुन्छ यहाँ, तर यसको भित्र के हुन्छ? पाउडर हुन्छ, साना साना मोलिक्युल्स पाउडर टाइपका हुन्छन्, ठिक छ। यसरी जब तपाईँले यसरी साउन्ड प्रड्युस गरिदिनुहुन्छ, प्रड्युस गरेर रोकिदिनु भयो हैन, रोकिदिँदाखेरि तपाईँले यो यहाँ भित्र भएको पाउडर के पाउनुहुन्छ भन्दाखेरि कुनै ठाउँमा धेरै पाउडरहरू गुजुममा परेका, कुनै ठाउँमा खाली, फेरि गुजुममा परेको, फेरि खाली, फेरि गुजुममा परेको, फेरि खाली, फेरि गुजुममा परेको, यस्तो किसिमले प्याटर्न पाउनुहुन्छ, ठिक छ। भन्नुको मतलब त्यो साउन्ड वेभले के गरिराखेको रहेछ त? पार्टिकल्सहरूलाई डिस्टर्ब गरिराखेको रहेछ। एक्कासी साउन्ड हटाइदिँदाखेरि पार्टिकल जहाँनिर पुगेको थियो त्यहीँनिर बसेको छन्। ठिक छ। त जुन जहाँनिर तपाईँको यो यस्तो खाले छ त्यो ठाउँमा कम्प्रेसन भएको होला, कम्प्रेसन एन्ड रेरिफ्र्याक्सन भनेर भन्छ। जहाँ पार्टिकलहरू एकदमै नजिक नजिक हुन्छन् त्यो ठाउँलाई कम्प्रेसन भन्छ, जहाँ पार्टिकल्सहरू टाढा टाढा हुन्छन् त्यो ठाउँलाई रेरिफ्र्याक्सन भन्छ, ठिक छ। साउन्डमा अर्कै किसिमको वेभ देखिन्छ, त्यसलाई भनिन्छ लङ्गिट्युडनल वेभ। र तपाईँको यो वाटरमा जुन देखिन्छ, वाटरमा देखिन्छ हजुर, रेयरफ्र्याक्सन, रेयरफ्र्याक्सन, रेरिफ्र्याक्सन, आरएआरई हुन्छ, यसरी हुन्छ।
कम्प्रेसन र रियरफ्र्याक्सन होइन?
त साउन्डलाई इनर्जी पनि भनिन्छ, वेभ पनि भनिन्छ, लाइटलाई इनर्जी पनि भनिन्छ, वेभ पनि भनिन्छ, हैन। त वेभ हुनुको मतलब मात्रै यति हो कि ट्रान्सफर अफ डिस्टर्बेन्स, एक ठाउँबाट अर्को ठाउँ किन गयो त, हैन? नेबरिङ मोलिक्युल्सहरूलाई डिस्टर्ब गर्दै गर्दै एक ठाउँदेखि अर्को ठाउँ जान्छ। यहाँ साउन्डमा पनि नेबरिङ मोलिक्युल्सलाई डिस्टर्ब गर्दै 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 साउन्ड प्रोपागेट हुन्छ एक ठाउँदेखि अर्को ठाउँ, नेबरिङ मोलिक्युल्सलाई डिस्टर्ब गर्दै गर्दै। डिस्टर्बेन्स भनेको यही हो, पार्टिकललाई त्यसको पोजिसनबाट डिस्प्लेस गराइदिनु अलिकति, ठिक छ। यसका टाइप्सहरू छन् हेर्नुहोस् है। वेभले चाहिँ इनर्जी बोकेर लान्छ, ट्रान्सपोर्ट मोमेन्टम, मोमेन्टम यसले ट्रान्सपोर्ट गर्छ हैन। तर यसले न त म्याटर लग्छ न त म्याटर यसले के गर्दैन त प्रोपागेट गर्दैन है। जब यो प्रोपागेट गर्छ तब म्याटर त्यहीँको त्यही रहन्छ। मानौ तपाईँले यहाँनिर एउटा रातो केही राखिदिनु भयो, केही चिज राखिदिनु भयो, त्यो तैरिराखेको छ पानीमा है। जब यो रिपल प्रोड्युस हुन्छ यहाँनिर, त रिपल यहाँ आइपुग्दाखेरि हेर्नुहोस् त्यो रातो चिज यसरी माथि आएको हुन्छ, कालो बनाइदिएँ ल ठिक छ, यो रातो चिज यसरी माथि आएको हुन्छ हैन। तर यो रिपल यहाँबाट यसरी गइसक्दा पनि, रिपल यहाँ पुगिसक्दा पनि त्यो रातो चिज त्यहीँ रहन्छ क्या, रातो चिजलाई लिएरै आउँदैन। मतलब त्यो पानी यहाँको जुन पानीका मोलिक्युल्सहरू थिए त्यो त्यही नै छन्, त्यो पानीका मोलिक्युल्सहरू त्यहाँबाट अरू ठाउँ जाँदैनन्। साना साना पार्टिकल्सहरू मान्नुहोस् पानीलाई, त्यो पार्टिकलहरू कहाँ छन् त? जहाँनिर छन् त्यहीँ छन्। तर वेभ चाहिँ तपाईँको एक ठाउँदेखि अर्को ठाउँ गइराखेको छ, एक ठाउँदेखि अर्को ठाउँ जाने वेभ हो, त्यसले डिस्टर्ब गर्दै गर्दै जान्छ नेबरिङ पार्टिकल्सहरूलाई। तर पार्टिकल जहाँनिर छ त्यहीँनिर फेरि एकचोटि माथि जान्छ, फेरि तल आएर बस्छ हैन। तर वेभ सँगसँगै एक ठाउँदेखि अर्को ठाउँ जाँदैन, ठिक छ। यसका टाइप्सहरू छन् हेर्नुहोस्। टाइप्सहरू के के छन् भन्दाखेरि एउटा हुन्छ मेकानिकल वेभ, अर्को हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ, र अझै एउटा म्याटर वेभ भन्ने पनि हुन्छ, त्यो तपाईँहरूले हायर क्लासहरूमा पढ्नुहुन्छ। मेकानिकल वेभ भनेको जसलाई मिडियम चाहिन्छ तिनीहरूलाई मेकानिकल वेभ भनिन्छ। जस्तै साउन्डलाई तपाईँले एउटा भ्याक्युम एउटा ग्लासमा यसरी भित्र जहाँनिर एयर छैन, भ्याकुममा तपाईँले एउटा के राखिदिनु भएको छ? बेल राखिदिनु भएको छ। र त्यो बेल त्यहीँ बज्छ भने यहाँ भ्याकुम छ है, यहाँ एयर पनि छैन है। बाहिरबाट तपाईँ हुनुहुन्छ, बाहिर बजेको बेल बाहिर सुनिँदैन। किन सुनिँदैन भन्दाखेरि पार्टिकल नै छैन नि यहाँ, पार्टिकल नै छैन नि यहाँ। भ्याकुम भनेको खाली ठाउँ हो, स्पेस हो, फ्री भ्याकुम। त पार्टिकल नै नभएपछि यहाँको तपाईँको वेभ यतातिर जान पाउँदैन हैन। पार्टिकललाई चाहिन्छ, यसलाई चाहिँ के चाहिन्छ त? मिडियम चाहिन्छ एउटा। मिडियम भनेको पार्टिकल्सहरू चाहियो क्या। त त्यस्ता वेभहरूलाई हामी मेकानिकल वेभ भन्छौँ जसलाई मिडियम चाहिन्छ, ठिक छ। तर हेर्नुहोस्, यहीँनिर बेलको सट्टा तपाईँले बत्ती राखिदिनु भयो भने, लाइट राखिदिनु भयो भने, बिजुली राखिदिनु भयो भने त्यो बिजुली बालिदिँदाखेरि तपाईँले बाहिर उज्यालो आउँछ बाहिर, हैन। त बिजुलीलाई कुनै पनि मिडियम चाहिँदैन। सूर्यबाट तपाईँको लाइट आउँछ पृथ्वीमा, त्यहाँ बिचमा मिडियम छैन केही पनि। एटमोस्फियर त तपाईँको पृथ्वीको उसमा हो, सतहमा हो। सूर्यदेखि पृथ्वीको बिचमा त्यस्तो कुनै एटमोस्फियर, त्यस्तो कुनै मिडियम त्यस्तो छैन, तैपनि त्यहाँको लाइट आइपुग्छ पृथ्वीमा। त यिनीहरूलाई मिडियम चाहिँदैन भने डिस्टर्बेन्स कसरी एक ठाउँदेखि अर्को ठाउँ गइराखेको छ त? वेभ कसरी एक ठाउँदेखि अर्को ठाउँ गइराखेको छ त बिना मिडियमको? न पार्टिकल्स छ हैन, नत्र भन्न सकिन्थ्यो कि नेबरिङ पार्टिकल्सलाई भाइब्रेट गर्छ, यो गर्छ त्यो गर्छ भन्न सकिन्थ्यो। डिस्टर्बेन्स भनेको त्यही हो हैन। त यसमा तपाईँको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भन्ने हुन्छ, त्यो भाइब्रेट गर्छ, त्यो चाहिँ ओसिलेट गर्छ, त्यो चाहिँ तपाईँको डिस्टर्बेन्स हो। Disturbance of electric field and magnetic field है। इलेक्ट्रिक फिल्ड भनेको एउटा कुनै चार्ज बडी राखिदिनु भयो भने, तपाईँले चार्ज बडी राखिदिनु भयो भने हैन, यसको वरिपरि इलेक्ट्रिक फिल्ड हुन्छ है। इलेक्ट्रिक फिल्ड थाहा पाउनको लागि तपाईँले अर्को कुनै सानो पोजिटिभ अथवा कुनै अर्को चार्ज यसको वरिपरि ल्याउनुहुन्छ भने यसले के फिल गर्छ? फोर्स फिल गर्छ, फोर्स फिल गर्छ। र यो यसको फिल्ड हुन्छ, एउटा रिजन हुन्छ जहाँसम्म यसको प्रभाव हुन्छ हैन, एउटा रिजन हुन्छ। त्यो ठाउँभित्रमा, त्यो बाउन्ड्रीभित्रमा तपाईँले चार्जलाई ल्याउनु भयो भने त्यसले एउटा certain amount of force feel गर्छ, त्यो देखिन्छ। र यसरी थाहा हुन्छ कि यहाँ चाहिँ यसको फिल्ड छ। त्यस्तै म्याग्नेटिक फिल्ड हुन्छ है, म्याग्नेटको पनि के हुन्छ त? फिल्ड हुन्छ त्यसको, नर्थ साउथ लगाइदियो भने यसको पनि के हुन्छ? यस्तो किसिमले फिल्ड आउँछ है। म्याग्नेटिक फिल्डको बारेमा हायर क्लासमा अलि पढ्नुहुन्छ, 12मा पढ्नुहुन्छ यो।
सर।
हजुर। र यही फिल्ड
भ्याक्युम कसरी बनाइन्छ?
भ्याकुम एयर निकालेर बनाइन्छ।
कस्तो एयर निकालेर?
त्यहाँ भएको एयर निकालेर बनाइन्छ भ्याकुम। त्यो प्रेसरले गरिन्छ है, प्रेसरले। जस्तै हाई प्रेसर कसरी मेन्टेन गर्ने, लो प्रेसर कसरी गराउने, त्यो सिस्टम हुन्छ, ठिक छ। जेनरली अब केमिकल रियाक्सनहरू पनि कुनै कुनै हाई प्रेसर चाहिन्छ, त त्यो हाई प्रेसर कसरी बनाइन्छ होला त भन्दाखेरि प्रेसिङ ऊ हुन्छ क्या, मतलब उहाँ प्रेसर गर्ने डिभाइस हुन्छ जसले प्रेसर गराउँछ। पम्प हुन्छ, पम्पले पानी जसरी तान्छ नि त्यही सेम प्रोसेस हो। यदि केही पनि छैन भने त्यसले त्यहाँको हावा तानिदिन्छ, त्यो ठाउँमा खाली भइहाल्छ है। जस्तै वाटर पम्प हुन्छ, मोटर हुन्छ, मोटरले के गर्छ त? पानी बगाउनुको मतलब त्यसले प्रेसर क्रिएट गराउँछ, त्यही भएर त्यो पानी हुत्तेर आउँछ क्या यसरी। यदि पानी नै छैन, केही पनि छैन, त्यो खाली हुन थालेको छ भने त्यही खाली भएको हावा पनि त्यसले तानिदियो भने, तान्न सक्यो भने, त्यति बलियो भयो भने हावा पनि त्यहाँ भएको हावा पनि तान्न सक्यो र त्यहाँ खाली गराउन सक्यो भने त्यो भ्याक्युम त्यसरी क्रिएट गराउन सकिन्छ। ठिक छ। त्यसलाई हाई पावरको ऊ चाहिन्छ, त्यस्तो प्रेसरहरू गर्नको लागि एकदमै हाई पावरको चाहिन्छ। अब यही इलेक्ट्रिक फिल्ड र जुन म्याग्नेटिक फिल्ड हुन्छ यो देखिँदैन आँखाले, यही फिल्ड तपाईँको के हुन्छ त डिस्टर्बेन्सको रूपमा काम गर्छ इलेक्ट्रोम्याग्नेटिक वेभको लागि है। र यिनीहरू के हुन् त? यिनीहरू लाइट भयो हैन, लाइटसित सम्बन्धित सबै इलेक्ट्रोम्याग्नेटिक भयो, इलेक्ट्रोम्याग्नेटिक वेभ भयो। यो चाहिँ तपाईँको मिडियम चाहिँदैन यिनीहरूलाई प्रोपागेसनको लागि, ठिक छ। अब जाउँ हामी तपाईँहरूको रिफ्र्याक्सन भन्ने टपिकमा। रिफ्र्याक्सन भन्ने टपिक छ, रिफ्र्याक्सन अफ लाइट,
प्रकाशको आवर्तन।
हजुर, रिफ्र्याक्सन अफ लाइट भनेको लाइट बेन्ड हुने फेनोमेनालाई भनिन्छ है। एउटा रिफ्लेक्सन भनिन्छ। रिफ्लेक्सन भनेको के हो र रिफ्र्याक्सन भनेको के हो, कस्तो खालको बेन्डिङ हो यो? त रिफ्लेक्सन भनेको कुनै एउटा सोलिड सर्फेसमा लाइट यसरी गएर ठोकियो र यसरी फर्क्यो भने यो रिफ्लेक्सन भयो हैन, ठोकिएर फर्केको हो त्यो, ठोकिएर के भयो फर्केको, बेन्ड त भयो तर ठोकिएर बेन्ड भएको फर्केको हो हैन, बेन्ड भएको होइन वास्तवमा यो हैन, गयो ठोकियो अनि ठोकिएर के भयो त फर्कियो। ठिक छ। अब रिफ्र्याक्सन भनेको चाहिँ तपाईँको एउटा मिडियमबाट अर्को मिडियममा पास भयो। यदि लाइट एउटा मिडियमबाट अर्को मिडियममा पास हुँदाखेरि बेन्ड भयो भने त्यस्तोलाई रिफ्र्याक्सन भनिन्छ है। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ पानीभित्रको जुन चित्र छ पेन्सिलको, यो पेन्सिलको मेन चित्रबाट के छ त अलिकति बेन्ड भएर आएको छ है इमेज, यसरी सिधै छैन, हेर्नुहोस् यसरी सिधै छ त पेन्सिल छैन, अलिकति बेन्ड भएर आएको छ। त लाइट के हुन्छ त बेन्ड हुन्छ, एउटा मिडियमबाट अर्को मिडियममा पास हुँदाखेरि लाइट बेन्ड हुन्छ। त्यसको लागि तपाईँको अप्टिकल डेन्सिटीको फरक हुनुपर्छ मिडियमको है। अप्टिकल डेन्सिटी भन्ने कुरा आउँछ। अप्टिकल डेन्सिटी भनेको अब रेरर र डेन्सर, कस्तोलाई रेरर भन्ने कस्तोलाई डेन्सर भन्ने हैन। डेन्सिटी जुन हामीले रियल लाइफमा बुझ्छौँ डेन्सिटी, त्योभन्दा अलिकति यो फरक हुन्छ है। लाइटको केसमा अलिकति अप्टिकल रेरर र अप्टिकल डेन्सर मिडियम भन्ने हुन्छ। अप्टिकल रेरर मिडियममा के हुन्छ भन्दाखेरि लाइटको स्पिड हाई हुन्छ अप्टिकल रेरर मिडियममा। अप्टिकल डेन्सर मिडियममा तपाईँको लाइटको स्पिड अलिकति बढी हुन्छ, ए स्लो हुन्छ। ल हेर्नुहोस्, रिफ्लेक्सन अफ लाइट भनेको बेन्डिङ अफ वेभ अथवा light when it pass from one material to another। एउटा मेटेरियलबाट अर्को मेटेरियलमा पास हुँदाखेरि जब लाइट बेन्ड हुन्छ त्यसलाई हामी रिफ्र्याक्सन अफ लाइट भन्ने, ठिक छ। त्यसको यहाँ मैले राम्रै इक्जाम्पल यहाँ राखेको छु, यो ग्लास स्ल्याबमा पनि हेर्न सक्नुहुन्छ है। लेजर लाइटको एक्सपेरिमेन्ट गरेको, लेजर लाइटले यसरी लाइट बाल्दाखेरि त्यहाँ त्यो बेन्ड भएको छ, हेर्नुहोस् लाइट यसरी बेन्ड भयो, फेरि निस्किने बेलामा फेरि बेन्ड भयो हैन। त यही हो रिफ्र्याक्सन भनेको। र यो किन भएको भन्दाखेरि यो मिडियमको डेन्सिटी र यो मिडियमको डेन्सिटी फरक छ, अप्टिकल्ली फरक छ। यो अप्टिकल्ली रेरर मिडियम हो, अप्टिकल्ली रेरर मिडियम हो भने एयर भनेको, ग्लास भनेको अप्टिकल्ली डेन्सर मिडियम हो यो है। हजुर।
अप्टिकल भनेको?
अप्टिकल भनेको लाइटसित सम्बन्धितलाई हामी अप्टिकल भन्छौँ, ठिक छ? लाइटसित सम्बन्धितलाई हामी के भन्छौँ? अप्टिकल भन्छौँ है। अप्टिक्स भन्ने तपाईँको जब वर्ड आउँछ, त्यो सबै लाइटसित सम्बन्धितको कुराहरूलाई अप्टिक्स भनेर भन्छौँ, ठिक छ? ल, अब जाउँ हामी तपाईँको रिफ्रेक्सन। अब बुझिसक्नुभयो होला। तपाईँलाई इक्जाम्पल यहाँ राखिदिएको छु, हेर्नुहोस् होइन। पेन डुबाउनु भयो, पेन्सिल डुबाउनु भयो पानीमा भने यस्तो किसिमको देखिन्छ, हेर्नुहोस् होइन। लाइट चाहिँ यो तपाईँले बेन्डै भएको चाहिँ यो लेजरबाट चाहिँ यो एक्सपेरिमेन्टै गरेर देखाएको हो। ठिक छ?
पानीको बोतलमा पनि हुन्छ, बेन्ड हुन्छ।
पानीको बोतलमा पनि हुन्छ।
लेजर लाइट युज गरिदियो भने हुन्छ बेन्ड।
हुन्छ। ल, अब यसको मेन कारण चाहिँ के हो भन्दाखेरि लाइटको स्पिड फरक फरक मिडियममा फरक फरक हुन्छ। रेरर मिडियममा स्पिड धेरै हुन्छ लाइटको, डेन्सर मिडियममा लाइटको स्पिड थोरै हुन्छ, ठिक छ? यो दुईटा कुरा याद गर्नु होला। रेरर मिडियममा लाइटको स्पिड धेरै हुन्छ, डेन्सर मिडियममा लाइटको स्पिड थोरै हुन्छ र यो फरक फरक जब स्पिड हुन्छ तब
रेरर भनेको बिरल, रेरर मिडियम भनेको बिरल माध्यम हो कि?
रेरर भनेको अब
एयर होइन।
सघन र
बिरल।
भन्ने सघन।
डेन्सर सघन हो।
सघन र विरल।
रेरर भनेको बिरल माध्यम।
फेरि ल, the bending of light depends on the optical densities. Optical डेन्सिटीमा depend गर्छ है, अथवा इन्डेक्स अफ रिफ्र्याक्सन पनि भनिन्छ है। अप्टिकल डेन्सिटिज है, रिफ्र्याक्टिभ इन्डेक्स भनेर पढ्छौँ हामी पछि। अहिले त्यो चाहिँ एयरसित सबैको कम्पेयर गरेको हो स्पिड है। यस एयरसित कम्पेयर गर्दै सबैको स्पिड कम्पेयर गरेर हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेर बनाएको छौँ। त्यो रिफ्र्याक्टिभ इन्डेक्सले के बताउँछ भन्दाखेरि यसको स्पिड, लाइटको स्पिड यो मिडियममा एयरको तुलनामा के कस्तो छ भनेर बताउँछ है। ल हेर्नुहोस्, Refraction of light in a glass slab. अब एउटा ग्लास स्ल्याबमा मैले एउटा रिफ्र्याक्सन देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, मैले एउटा यहाँबाट यसरी रे अफ लाइट गराएँ भने त्यो रे अफ लाइट यसरी नगएर जानुपर्ने कसरी हो? यसरी जानुपर्ने हो, तर यसरी नगएर त्यो के हुन्छ त? यसरी जान्छ क्या लाइट, यसरी बेन्ड हुन्छ, यहाँनिर जान्छ, हेर्नुहोस्, ठिक छ? त यही बेन्डिङ फेनोमेनालाई रिफ्र्याक्सन भनियो र यो के हो त? रिफ्र्याक्सन इन ग्लास स्ल्याब भयो। अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, इन्सिडेन्ट रे यदि रेरर मिडियमदेखि डेन्सर मिडियममा छ भने यो नर्मल हो, लाइट कता बेन्ड हुन्छ? टुवार्ड्स the normal bend हुन्छ, ठिक छ? र फेरि डेन्सर मिडियमदेखि फेरि रेरर मिडियममा गयो भने away from the normal bend हुन्छ, यो नर्मल भन्दा अवे बेन्ड हुन्छ, ठिक छ?
Okay sir.
र यसलाई भनिन्छ एङ्गल अफ इन्सिडेन्स। इन्सिडेन्ट रेले नर्मलसित बनाएको एङ्गललाई भनिन्छ एङ्गल अफ इन्सिडेन्स। र जुन रिफ्र्याक्टेड रे हुन्छ, रिफ्र्याक्टेड रेले बनाएको एङ्गल एङ्गल अफ रिफ्र्याक्सन हो, ठिक छ? यसलाई भनिन्छ इन्सिडेन्ट रे। इन्सिडेन्ट रे भइहाल्यो, यो रिफ्र्याक्टेड रे भइहाल्यो।
The angle made by incident ray with normal is called incident ray. The angle made by refracted ray with normal is called refracted ray.
यसलाई भनिन्छ इमर्जेन्ट रे। यसलाई के भनिन्छ? इमर्जेन्ट रे भनेर भनिन्छ है। जब त्यो ग्लासबाट बाहिर निस्किन्छ, त्यो भनेको के हो त? इमर्ज गरेको होइन, आउट निस्किराखेको इमर्जेन्ट रे भनिन्छ। र यो एङ्गललाई भनिन्छ एङ्गल अफ इमर्जेन्स, ई भनेर।
र तपाईँको आई बराबर के हुन्छ? ई बराबर हुन्छ है। यो एङ्गल र यो एङ्गल चाहिँ बराबर हुन्छन्, तर आर बराबर हुँदैन। आर तपाईँको बराबर हुँदैन यो।
हुँदैन।
हो, यसको रिलेसन चाहिँ
आर सानो हुन्छ सर।
हजुर?
आर सानो हुन्छ।
आर सानो हुन्छ, किनभने डेन्सर मिडियममा छ, त्यही भएर सानो हुन्छ। यदि मैले तपाईँलाई भनिदिउँ यो ग्लास हो, अथवा वाटर हो भनिदिनुहोस् न। वाटर भन्यो भने अलिकति सजिलो हुन्छ भन्नको लागि। मानौँ यो वाटर हो, वाटरभित्र कुनै एउटा अब्जेक्ट छ है। त्यो लाइट यत्तिकै आउने होइन, अब्जेक्टबाट लाइट जान्छ क्या।
हजुर सर।
यो अब्जेक्ट यहाँनिर कहीँ छ भने म यताबाट हेरिराखेको छु भने अब्जेक्टबाट गएको लाइटलाई इन्सिडेन्ट रे भनिन्छ क्या। अब्जेक्टबाट गएको लाइटलाई इन्सिडेन्ट रे भनिन्छ। मेरो आँखामा पुग्ने लाइटलाई भनिँदैन, रेलाई भनिँदैन। अब्जेक्टबाट गएको लाइटलाई भनिन्छ इन्सिडेन्ट रे। अब यो नर्मल हो, ठिक छ। अब यो एङ्गल अफ इन्सिडेन्स भयो र एङ्गल अफ रिफ्र्याक्सन तपाईँको यो हुन्छ। यसरी away from the normal bend हुन्छ। यो डेन्सर मिडियम हो, यो रेरर मिडियम हो, यो डेन्सर मिडियम हो। Away from the normal bend हुन्छ र यो एङ्गल अफ इन्सिडेन्स भयो भने यो एङ्गल अफ रिफ्र्याक्सन भयो। डेन्सर मिडियमको एङ्गल चाहे इन्सिडेन्स हो चाहे रिफ्र्याक्सन होस्, त्यो सानै हुन्छ। बुझ्नुभयो? डेन्सर मिडियममा बनेको एङ्गल, चाहे त्यो एङ्गल अफ इन्सिडेन्स भन्नु त्यसलाई, चाहे एङ्गल अफ रिफ्र्याक्सन भन्नु, त्यो के हुन्छ? सानै हुन्छ। ठिक छ। यदि यो र यो एउटै हो भने ल हेर्नुहोस्, यसैलाई म कपी पेस्ट गर्छु। हेर्नुहोस्, कपी गरेँ, पेस्ट गर्छु यहाँ, एकदमै कपी क्याट। यो I equal to ई तपाईँले यता लेखिराख्नु होला है। I equal to ई चाहिँ बराबर हुन्छ, तर अहिले स्नेल लमा लेखाउँछु। आई र आर को रिलेसन चाहिँ मैले स्नेल्स लमा लेखाउँछु है। अब हेर्नुहोस्, यदि मैले अब्जेक्ट र मान्छेको पोजिसन बेग्ला बेग्लै गरिदिएँ है, अब्जेक्ट र मान्छेको पोजिसन कहाँ गरिदिएँ?
त्यही राखिदिनु।
बेग्ला बेग्लै गरिदिएँ। अब्जेक्ट कहाँ छ? अब्जेक्ट यहाँनिर छ, कुनै अब्जेक्ट छ मेरो यहाँनिर, अब्जेक्ट छ यहाँनिर, ठिक छ। मान्छेले कहाँबाट हेरिराखेको छ? यहाँबाट हेरिराखेको छ। आँखा यहाँ छ मेरो है, आँखा मेरो यहाँनिर छ। म पानीभित्र छु, पानीभित्रबाट मैले बाहिरको चिज हेरिराखेको छु। बाहिरको चिज हेरिराखेको छु भने त्यतिखेर हेर्नुहोस्, अब फेरि यो मेटाउनु पर्छ। ल हेर्नुहोस्, अब्जेक्टबाट आएको लाइट जहिलेसुकै अब्जेक्टबाट लाइट आउँछ र हाम्रो आँखाको रेटिनामा गएर स्ट्राइक गर्ने हो क्या। इमेज कहाँ बन्छ? आँखाको रेटिनामा बन्छ। त्यही भएर हाम्रो आँखालाई नै हाम्रो यसरी एरो देखाउनु पर्छ क्या। लाइटको एरो कता देखाउनु पर्छ? टुवार्ड्स our I. अब्जेक्टबाट आउने हाम्रो आँखातिर आउने, त्यतातिर देखाउनु पर्छ। त यो इन्सिडेन्ट रे भयो हैन, यो इन्सिडेन्ट रे भयो।
सर।
हजुर भन्नुहोस्।
सर, त्यो रेयर मिडियमदेखि लाइटको रे रेयर मिडियमदेखि डेन्सर मिडियममा गएपछि त्यो बेन्ड सबै नर्मल हुन्छ कि या फेरि टुवर्ड्स हुन्छ?
टुवार्ड्स the normal हुन्छ।
ओके।
यही हुन्छ क्या, जस्तै मैले यहाँ जस्तो देखाएँ नि सेम हुन्छ। हेर्नुहोस्, यो र यो एकदमै सेम हुन्छ, त्यही भएर त मैले मेटाएन नि, कपी पेस्ट गरेँ। एकदम सेम टु सेम हुन्छ। आँखाको ठाउँमा अब्जेक्ट राखिदिनुहोस्, अब्जेक्टको ठाउँमा आँखा राखिदिनुहोस्, एकदमै सेम टु सेम हुन्छ। जुन बाटो गएको थियो त्यही बाटो फर्केर आउँछ क्या।
Okay sir.
आँखाको ठाउँमा अब्जेक्ट, अब्जेक्टको ठाउँमा आँखा राखिदिनुहोस् त, एकदमै भाइस भर्सा सेम त्यही हुन्छ एकदमै। यो आई हुन्छ, यो आर हुन्छ। र यो एङ्गल पहिला यहाँ जति थियो यहाँ पनि त्यति नै हुन्छ क्या। ठिक छ। यो वाटर हो, ल हेर्नुहोस्।
सर हामी 10 सेट कब प्र्याक्टिस गर्ने?
हजुर?
10 सेट कब प्र्याक्टिस गर्ने भने?
च्याप्टर एक राउन्ड भ्याउनु पर्छ, फागुनदेखि गर्ने भनेको क्या।
ओके।
च्याप्टर नयाँ स्टुडेन्ट जोइन हुनु भएको छ, त्यही भएर एक राउन्ड च्याप्टर भ्याउनु पर्छ सबै। त्यस पछाडि फागुनबाट हामीले चाहिँ स्टुडेन्ट जोइन नगर्ने, ऊ गर्ने के अरे 10 सेट मात्रै प्र्याक्टिस हुन्छ भनेर त्यो गर्ने किसिमले चाहिँ जोइन हुन्छन् भने हुन्छन् भन्ने टाइपले गर्ने हो क्या। त्यही भएर फागुनबाट हाम्रो चाहिँ 10 सेटहरू सबै प्र्याक्टिस हुन्छ फागुनबाट।
ए फेरि तपाईँले चाहिँ अहिले फिजिक्स मात्र सकाउने, त्यसपछि लास्ट टाइम बायोलोजी हेर्ने प्लान हो?
अहिले अब फिजिक्स सकाउने भन्ने त होइन, अब मैले
अलि धेरै इम्पोर्टेन्ट छ त्यही चाहिँ पहिला गर्ने भन्ने।
इम्पोर्टेन्ट चाहिँ
अनुसार जाने,
मार्क्स तयारी गर्ने चाहिँ पहिला पढ्ने भन्ने कुरो।
ओके।
ल यति कुरा बुझ्नुभयो होइन तपाईँहरूले? ग्लास ल्याबमा यति कुरा आउँछ, यति कुरा बुझ्नुभयो। Incident ray, refracted ray, emergent ray, angle of incidence, angle of refraction, angle of emergence.
Emergence.
ठिक छ, यति कुरा बुझ्नुभयो भने अब जाम अगाडि। Optically rarer medium and optically denser medium.
Denser medium.
Optically rarer medium भनेको कस्तो हो भन्दाखेरि जसमा लाइट ट्राभल्स फास्टर, जसमा लाइटको गति धेरै हुन्छ त्यस्तो मिडियमलाई अप्टिकल्ली रेरर मिडियम भनिन्छ भने जसमा लाइटको गति स्लोवर हुन्छ
स्लो,
त्यसलाई भनिन्छ अप्टिकल्ली डेन्सर मिडियम। ठिक छ। र यो रिलेटिभ टर्म हुन्, रिलेटिभ टर्म हुन्। जस्तै एयरको तुलनामा वाटरको, एयरको तुलनामा वाटरको यो अप्टिकल्ली डेन्सर हुन्छ, एयर चाहिँ रेरर हुन्छ। तर वाटर र ग्लास मैले कम्पेरिजन गरेँ भने कुन डेन्सर हुन्छ कुन रेरर हुन्छ भन्नुहोस्?
वाटर र ग्लासमा ग्लास डेन्सर हुन्छ सर।
यो ग्लास डेन्सर हुन्छ, यो रेरर हुन्छ है। सापेक्ष हो यो, कसको कम्पेरिजनमा कसको तुलनामा भनेर भन्छ क्या, एब्सोल्युट भनेको होइन। होइन, रेरर मिडियम यो नै हो भनेर एब्सोल्युट छैन त्यस्तो, कम्पेरिटिभली हेर्नु पर्यो।
सर जसको के हुन्छ
हजुर?
जसको डेन्सिटी हाई हुन्छ नि हो त्यो, त्यसलाई चाहिँ रियर भन्छ कि डेन्सर भन्छ, मैले कुरै बुझेर छैन।
जसको डेन्सिटी हाई हुन्छ।
हजुर, सो डेन्सिटीमा डिपेन्ड हुन्छ होइन यो कुरा त?
हाई भनेको
अब यो अप्टिकल डेन्सर भनेको यहाँनिर त्यो डेन्सिटी
वाटरको भन्दा त ग्लासको डेन्सिटी त लो छ नि होइन, वाटरसँग तुलना गर्दा होइन अलिअलि उस्तो त पर्न आउँछ बट
हो त्यही हो।
नै त्यो डेन्सिटीसित यो डेन्सिटी अलिकति फरक हुन्छ।
अनि यसको क्रिटिकल एङ्गलमा
ठिकै छ।
त्यो जुन माध्यममा चाहिँ प्रकाशको गति एकदम बढी हुन्छ।
माइक अफ गर्दैन बहादुरले।
त्यो डेन्सिटीसित यो डेन्सिटी अलिकति फरक हुन्छ।
भयो अब चाहिँ।
धनबहादुरले अन गरेर
भयङ्कर क्र्याक मारिरहेछ, अड्किरहेछ।
सबैजना नबोल्नु त।
ल अर्को टपिकमा जाऊँ अब।
Cause of refraction of
Cause of refraction of wave. Refraction हुनुको कारण चाहिँ मैले अघि पनि भनिदिएँ होइन, यदि फरक फरक डेन्सिटी छ भने फरक फरक स्पिड हुन्छ है, फरक फरक डेन्सिटी छ भने फरक फरक स्पिड हुन्छ लाइटको, र त्यही नै कारण हो लाइट बेन्ड हुने। ठिक छ।
ल, एन्सर पनि छ। Refraction occurs due to the different optical densities of the material. यदि as the light passes through the material with lower optical density, हैन, to the material with higher optical density, its speed decreases and change its direction. है, एउटा मिडियमबाट अर्को मिडियममा यदि पास हुन्छ जसको डेन्सिटी फरक फरक छन् भने स्पिड पनि फरक फरक हुने भएकाले उनीहरू के गर्छ त, लाइटले आफ्नो डिस्टेन्स छोटो गराउनको लागि बेन्ड गर्ने हो क्या। ठिक छ। ल, यो चाहिँ तपाईँको रिजन हो। अब रिफ्र्याक्सन अफ लाइटको तपाईँको इक्जाम्पल।
सर, अनि वेभ लेन्थमा डिटरमाइन गर्छ कि गर्दैन यसमा?
हजुर, केमा?
सर, एकचोटि त्यसैमा चाहिँ वेभ लेन्थले त्यो कजमा नि वेभ लेन्थले डिटरमाइन गर्छ कि गर्दैन?
वेभलेन्थले गर्दैन।
हजुर, गर्दैन, हस्।
त्यो चाहिँ अब कतिले एङ्गलले बेन्ड हुन्छ भन्ने कुरा वेभलेन्थले डिटरमाइन गर्छ, त्यो चाहिँ प्रिजममा आउँछ त्यो।
यो जुन अहिले कज पढिरहेको छ नि हो, यसमा चाहिँ पर्छ कि पर्दैन भन्न खोजेँ।
यसमा चाहिँ पर्दैन।
रिफ्र्याक्सन अफ वेभमा अप्टिकल डेन्सिटी मात्रै।
यसमा चाहिँ तपाईँको यति अप्टिकल डेन्सिटीको मात्रै कुरा हुन्छ, तर फरक फरक वेभलेन्थका फरक फरक चाहिँ स्पिड हुन्छ, डिफ्रेन्ट स्पिड हुन्छ नि,
डिफ्रेन्ट स्पिड भइहाल्छ नि, त्यो पनि राख्न चाहिँ मिल्छ होला मेबी, त्यसको स्पिड डिफ्रेन्ट हुन्छ नि त वेभ लेन्थमा, त्यही भएर।
डिफ्रेन्ट स्पिड हुन्छ। त्यो प्रिजममा हामीलाई पढिन्छ त्यो। ल, Example of refraction of लाइटमा हेरौँ।
एक्जाम्पल हेरौँ sir.
ट्विङ्कलिङ अफ स्टार एउटा इक्जाम्पल यही हो है। कुनै एउटा पेन्सिल तपाईँले पानी मुनि यसरी डुबाउनु भयो भने त्यो बेन्ट भएको देखिन्छ, बेन्ट भएको देखिन्छ। एउटा इक्जाम्पल यही हो, ठिक छ। यसको अब धेरै
सर, पेन्सिललाई पानीमा डुबाउँदा चाहिँ यो यसको ठ्याक्क उसभन्दा चाहिँ फरक देखिन्छ, अलि बेन्ड भयो जस्तो देखिन्छ किन भनेर सोध्यो भने के लेख्ने, के लेख्दा ठिक हुन्छ?
एफरेन्ट डेप्थ देखिन्छ, एक्चुअल डेप्थ भन्दा नि
किन भनेपछि
एक्चुअल भन्दा अलिक फरक
एफरेन्ट देखाउँछ।
देखाउँछ, अलिक गाढा जस्तो देखाउँछ।
किन भनेपछि when the ray of light come from the dipped portion of pencil, so it travels from the denser medium to rarer medium, water देखि एयरमा जान्छ। So it bends away from the normal. So when we reproduce refracted in backward direction, so the immersed or immersed portion of pencil appears above from its actual depth.
त्यही हो। ल, अझै राम्रोसित अब यदि बुझ्न चाहनुहुन्छ भने ल हेर्नुहोस्।
Sir, twinkling of star को एकछिन हेर्नु है यसपछि।
ल ल, म त्यो ट्विङ्कलिङ अफ स्टार पनि भनिदिन्छु। म यहाँ बेकरै बनाइदिन्छु, त्यस पछाडि तपाईँलाई क्लियर हुन्छ।
तल राख्नु न।
माइक अफ गरिदेऊ न है धनबहादुर।
यो तपाईँको पेन्सिल हुनुपर्ने यस्तो हो हैन, हुने पर्ने यस्तो हो।
रियल हजुर
तर तपाईँको के भइदिन्छ भन्दाखेरि जब यो पोर्सनबाट तपाईँको लाइट यहाँ जान्छ, यसलाई अलिकति ठुलै बनाऊँ, यो पोर्सनबाट जब यसरी लाइट सिधा यहाँ गयो मानौ, यहाँ सिधा गयो हैन, र तपाईँको यो जब वाटर सर्फेसमा यसरी वाटर र एयरको जुन इन्टरफेस छ, यो एयरको र यो वाटरको जुन बाउन्ड्री छ, त्यो बाउन्ड्रीमा जब पुग्छ, पुगे पछाडि के भयो त, यसरी बेन्ड हुन्छ यो लाइट हैन। वाटर एयरको इन्टरफेस भन्छ त्यसलाई, त्यहाँ लाइट यसरी बेन्ड हुन्छ।
हैन? र यो आँखाको लागि लाइट कहाँबाट आए जस्तो भयो? लाइट आए जस्तो हुन्छ यतातिरबाट। यसको सिधा बनाउने है। हामीलाई कुनै पनि अब्जेक्ट हाम्रो आँखाको रेटिनामा जसरी लाइट परेको हुन्छ त्यो वस्तु त्यही देखाइदिन्छ क्या। हामीलाई त त्यो वस्तु कहाँ छ भनेर थाहा हुँदैन। हाम्रो आँखाको रेटिनामा जस्तो इमेज बन्छ, जस्तो चित्र बन्छ, प्रोजेक्टरमा चित्र बने जस्तो आँखाको रेटिनामा चित्र बन्छ, जस्तो चित्र बन्छ हामीलाई त्यस्तै इलुजन हुन्छ क्या माइन्डमा। त हेर्नुहोस्, लाइट कहाँबाट आए जस्तो भयो आँखालाई, आँखाको लागि लाइट यहाँबाट आए जस्तो भयो क्या, यतातिरबाट। सिधा बनाउनु होला यसको, यो पोइन्टबाट आए जस्तो भयो आँखाको लागि। र त्यही भएर यो भन्ने पोइन्ट, यो जुन मैले अब यसलाई ए मानिदिएँ, यसलाई बी मानिदिएँ भने बी भन्ने पोइन्ट यहाँनिर देख्छु क्या मैले। अब यहाँ मैले अलिकति धेरै बेन्ड गरिदिएँ होइन, त्यो मिलाएर बुझ्नु होला। बी भन्ने पोइन्ट यहाँदेखि मैले कहाँ देख्ने भएँ, यहाँ देख्ने भएँ। र त्यही भएर यो अलिकति यस्तो गएर यस्तो भएको हुन्छ क्या, बुझ्नुभयो? अब त्यस्तै अरू अरू पोइन्ट पनि, यो पोइन्ट पनि, यो पोइन्ट पनि होइन, अरू अरू पोइन्ट पनि त्यही अनुसारले देख्दै जानुहुन्छ र त्यो छड्के देखिन्छ तपाईँको है। पेन यहाँ भाँचे जस्तो देखिन्छ कि यो पोइन्टमा हेर्नुभयो भने एकदमै भाँचे जस्तो देखिन्छ यो। क्लियर छ?
Yes sir.
ल, twinkling of stars, twinkling of स्टार्सको किन हुन्छ त ट्विङ्कल? ट्विङ्कल भनेको के?
टल्किनु, चम्किनु,
अलिकति ठुलो भएर सानो भए जस्तो, झिमिक्क परे जस्तो, हैन?
यसो टल्किने त्यो यहाँबाट हेर्दाखेरि देख्छ नि त।
चमक्क चम्के जस्तो क्या, यस्तो ब्राइट भएर चमक्क फेरि निभे जस्तो, चमक्क चम्केर निभे जस्तो क्या, त्यस्तो हो। त्यसलाई भनिन्छ ट्विङ्कल हैन।
अन अफ अन अफ।
ट्विङ्कलिङ भनेको त्यही हो, ठिक छ। त यसको कारण भनेको स्टारको इमेज हैन। अहिले तपाईँले आँखाले यहाँ देखिराख्नु भएको छ भने एकैछिनको लागि यो अलिकति यतातिर देखेर फेरि अनि त्यसरी फ्लिकर भएको देख्नुहुन्छ तपाईँले। एकदमै नजिकै हो हुन चाहिँ है, दुईटा डट मैले एकदमै नजिकै बनाएको छु। सुरुमा तपाईँले स्टारको इमेज चित्र, मतलब स्टार कहाँ देख्नुभयो भन्दाखेरि यो पोजिसनमा देख्नुभयो। त्यस पछाडि फेरि तपाईँले एकैछिनमा यहाँ देख्नुभयो भने त्यो भनेको ट्विङ्कल भयो क्या, ट्विङ्कल जस्तो देखिन्छ त्यो हैन। यो ठाउँमा देखेर अनि यो ठाउँमा देख्नु भनेको के हो त? ट्विङ्कल जस्तो हुनु हो कि होइन? एकदमै नजिकै नजिकै हो नि त यो है। र हुने चाहिँ यही हुन्छ, ट्विङ्कलिङ भनेको यही हुने हो वास्तवमा, ठिक छ। तर यसको इमेज चाहिँ फरक फरक पोजिसनमा किन देखियो त भन्दाखेरि
त्यही रिफ्र्याक्सनको कारणले गर्दा मेबी।
ल हेर्नुहोस्, यहाँ मैले चित्र ल्याएको छु। रिफ्र्याक्सन त हुन्छ, लाइट बेन्ड हुन्छ, तर लाइट बेन्ड हुँदैमा ट्विङ्कलिङ हुने चाहिँ होइन है। मानौ स्टारको एक्चुअल पोजिसन यहाँनिर छ, स्टारको एक्चुअल पोजिसन यहाँनिर छ भने लाइट बेन्ड भयो भने तपाईँको यो लाइट यसरी बेन्ड भयो भने मानौ अर्कै ठाउँ देखिन्छ, अर्कै ठाउँ देखिन्छ।
तर
तर ट्विङ्कल हुनुको त यसमा केही लेना देना त भएन नि त हैन। लाइट बेन्ड हुँदैमा सबै चिज ट्विङ्कल हुन्छ त?
हुँदैन।
हुँदैन हैन। अरू ठाउँमा पनि त लाइट बेन्ड भएकै छ हैन। त एउटा कुरा त लाइट बेन्ड भए, लाइट बेन्ड एटमोस्फियरले गर्दा लाइट बेन्ड भयो, त्यो पनि एउटा कारण चाहिँ हो हैन। तर सबै कारण पुग्दैन त्यसले। अझै त्यसमा कारण के हुन्छ भन्दाखेरि एटमोस्फियरको रिफ्र्याक्टिभ इन्डेक्स चेन्ज भइरहेको छ।
है। एटमोस्फियरको एउटा कन्स्ट्यान्ट रिफ्र्याक्टिभ इन्डेक्स छैन, त्यस कारणले जुन यो बेन्ड भएको छ त्यो बेन्डिङ पनि कन्स्ट्यान्ट हुँदैन, कहिले यसरी बेन्ड भइदिन्छ, कहिले यसरी बेन्ड भइदिन्छ, एकदमै कन्स्ट्यान्ट तरिकाले बेन्ड हुँदैन हैन। एकचोटि यसरी बेन्ड भयो भने इमेज यहाँ देखियो, अब अर्कोचोटि अलिकति यसरी बेन्ड भयो भने अलिकति इमेज यहाँ देखिन जान्छ हैन। र एकदमै नजिक नजिक हो, फेरि एकदमै टाढा होइन, फेरि एकदमै नजिक नजिक हो है। र यो फरक फरक रिफ्र्याक्टिभ इन्डेक्स हुनुको कारण चाहिँ एटमोस्फियरमा विभिन्न किसिमको वाइन्डहरू बगिराखेको हुन्छ हायर लेभलमा फेरि है, लोवर लेभलमा पनि बगिराखेको हुन्छ हुन त, हायर लेभलमा एकदमै हायर लेभलमा एटमोस्फियरको टप लेभलतिर हट एयर ब्लो भइराखेको हुन्छ, कोल्ड एयर ब्लो भइराखेको हुन्छ हैन। त त्यसले गर्दाखेरि पनि के हुन्छ त यसको रिफ्र्याक्टिभ इन्डेक्समा असर पर्छ, एउटा कन्स्ट्यान्ट हुँदैन। र यो कन्स्ट्यान्ट नभइसके पछाडि रिफ्र्याक्टिभ इन्डेक्स भनेकै के हो त, लाइट कसरी बेन्ड हुन्छ भन्ने कुरा बताउँछ रिफ्र्याक्टिभ इन्डेक्सले हैन। त त्यही रिफ्र्याक्टिभ इन्डेक्स नै फरक भयो भने त्यसको बेन्डिङ पनि फरक हुने कुरा त्यहाँबाट आउँछ हैन। रिफ्र्याक्टिभ इन्डेक्स नै फरक हुनु भनेको बेन्डिङ पनि, लाइटको बेन्डिङ पनि फरक भएरै भएको हो। हो। र त्यस कारणले गर्दाखेरि फरक फरक तरिकाले लाइट बेन्ड भएर त्यसको इमेज, त्यसको चित्र फरक फरक ठाउँमा देखिन्छ, जसले गर्दा ट्विङ्कलिङ इफेक्ट आउँछ क्या है। फरक फरक ठाउँ भन्नाले एकदमै टाढाको ठाउँ होइन, एकदमै नजिक नजिकको ठाउँ हो, ठिक छ। त्यसरी चाहिँ ट्विङ्कलिङ इफेक्ट आउँछ। अब बुझ्न चाहिँ बुझ्नुभयो, तर लेख्न चाहिँ यही लेखिदिनु होला है। रिफ्र्याक्सन एउटा कारण, अर्को कारण त्यसको चेन्जिङ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ एयरको, एटमोस्फियरको, ठिक छ। त्यो दुईटा पोइन्ट चाहिँ नछुटाउनु होला। त हेर्नुहोस्, एकदमै सर्टमा लेखिदिएको छु। Twinkling of star in star is due to atmospheric refraction of स्टारको light हैन। स्टार भनेको अब्जेक्ट भयो हैन, त्यो अब्जेक्टबाट लाइट आइराखेको छ र त्यो लाइट के हुन्छ, रिफ्र्याक्सनमा जान्छ, एटमोस्फियरमा रिफ्र्याक्सन हुन्छ त्यो हैन। ल हेर्नुहोस्, the star light on entering the earth atmosphere undergoes refraction continuously. अब त्यहाँ डिफ्रेन्ट लेभलहरू हुन्छन्, कन्टिन्युसली त्यो रिफ्र्याक्सनमा जान्छ। हेर्नुहोस्, सबैको डेन्सिटी एउटै छैन एटमोस्फियरमा पनि है, काहीँनिर हायर डेन्सिटी छ, काहीँनिर लोवर डेन्सिटी छ एटमोस्फियरमा पनि। स्ट्राटोस्फियर, मेसोस्फियर, एक्जोस्फियर सबै एउटै डेन्सिटीका छैनन्, ठिक छ। Before it reaches the earth. त्यस पछाडि the atmospheric refraction occurs in a medium of gradually changing refractive index. ल हेर्नुहोस् हैन, the refractive atmospheric refraction occurs in gradually changing refractive index है। र यसमा अलिकति थप्न सक्नुहुन्छ तपाईँले, since the refractive index of atmosphere is not constant, हैन, the image produced after refraction, the image of star हो है, स्टारको इमेज जुन प्रोड्युस हुन्छ आफ्टर रिफ्र्याक्सन, त्यो चाहिँ के हुँदैन, is not constant, त्यो पनि कन्स्ट्यान्ट हुँदैन, किनभने रिफ्र्याक्टिभ इन्डेक्स नै कन्स्ट्यान्ट छैन हैन। That is why image of star being produced at Produced at different position produces twinkling effect. Gives twinkling effect भन्नुहोस्, प्रोड्युसेस भन्दा पनि गिभ्स ट्विङ्कलिङ इफेक्ट यो लेखिदिनुहोस् है। अब माथिको मात्रै नलेखे पनि हुन्छ, यति मात्रै लेख्दै पनि हुन्छ यो, ठिक छ। तपाईँले यति यहाँदेखि यति लेखिदिनुहोस्, त्यस पछाडि यति लेखिदिनुहोस्। Since the refractive index of atmosphere is not constant, constant छैन हैन। अब किन कन्स्ट्यान्ट छैन त्यसको लागि फेरि रिजन खोज्न नजानुस् है, तपाईँले भनिदिनुहोस् कि चेन्जेस भनिदिनुहोस् है, ठिक छ। किनभने हट एयर ब्लो हुन्छ, कोल्ड एयर ब्लो हुन्छ, यताउति त्यो खोज्न जानु भएन क्या, परेन क्या हामीलाई। The image of star produced after refraction is also not constant, त्यो पनि कन्स्ट्यान्ट हुँदैन। इमेज कहिले कहाँ बनिदिन्छ, कहिले कहाँ बनिदिन्छ, जसले गर्दाखेरि ट्विङ्कलिङ इफेक्ट देखिन्छ, ठिक छ। ल अर्को क्वेसनमा जाउँ। ट्विङ्कलिङ इफेक्ट भइसक्यो हाम्रो। ल यहाँ पनि तपाईँको एन्सर छ ट्विङ्कलिङ इफेक्टको, हेर्नुहोस्। The light from the star passes through the atmosphere before it reaches the observer on the earth. एटमोस्फियरबाट pass हुनुपर्छ लाइट, सिधै अब्जर्भरसित जाँदैन हैन। र त्यहाँ के हुन्छ, त्यहाँ त्यो हेर्नुहोस्, the atmosphere is not still. Atmosphere चाहिँ एउटा शान्त छैन क्या, एटमोस्फियरमा अलवेज एयर बगिराखेको हुन्छ, मोसनमा हुन्छ, करेन्ट हुन्छ त्यहाँ। करेन्ट भनेको बगिराख्नु, एयर चाहिँ बगिराख्छ त्यहाँ, हट एन्ड कोल्ड एयर बगिराख्छ त्यहाँ हैन। र यो हट एयर र कोल्ड एयर हैन ले गर्दाखेरि फरक फरक डेन्सिटी हुन्छ त्यहाँ, ठिक छ। The speed of light in this layers is different, र स्पिड अफ लाइट पनि के छ त डिफ्रेन्ट हुन्छ है। लामो छ answer. Due to the current of air the densities of the layer of air keep on changing continuously है। यो करेन्टले due to the current of air the densities of the layer keeps on changing continuously हो, यो बरु तपाईँले लेखिदिनुहोस्, यो राम्रो छ है। यसले गर्दाखेरि तपाईँको के हुन्छ त स्टारको इमेज पनि फरक फरक ठाउँमा प्रोड्युस भइराखेको हुन्छ है। This causes the position of the image of star changing continuously with time हैन। टाइम अनुसार चाहिँ त्यसको के हुन्छ त स्टारको इमेज चेन्ज हुन्छ, त्यसले गर्दाखेरि ट्विङ्कलिङ देखिएको हो। र this gives as a change in density small range the star image of star appears to move within a small area in the space. यो पनि राम्रो राम्रो पोइन्ट छ, हेर्नुहोस् हैन। डेन्सिटी पनि स्मल रेन्जले चेन्ज हुन्छ, त्यस कारणले गर्दाखेरि इमेज पनि धेरै टाढा टाढा सिफ्ट भएको देखिँदैन। इमेज अफ स्टार पनि चेन्ज त हुन्छ पोजिसन, इमेजको पोजिसन, तर एकदमै नजिकै पोजिसन चेन्ज हुन्छ क्या। तपाईँलाई मैले अघि भने नि, एकदमै टाढा टाढा जाने होइन, एकदमै नजिकै चेन्ज हुन्छ, त्यही भएर ट्विङ्कलिङ जस्तो देखिन्छ त्यो। Appears to move within a small area in the space due to refraction of light हैन। This gives rise to their twinkling effect. यो राम्रो एन्सर छ, तपाईँले ड्यु टु देखि लेख्नुहोस् है, माथिको लेख्नु पर्दैन, ड्यु टु देखि तपाईँले एन्सर लेखिदिनुहोस् यहाँसम्म, ठिक छ। एयर अनि यहाँ इन एटमोस्फियर चाहिँ थप्नु पर्छ, तर यदि त्यहाँदेखि लेख्ने हो भने इन एटमोस्फियर चाहिँ थप्नु पर्छ त्यहाँ।
ठिक छ सर।
ल माथिको चाहिँ अब धेरै व्याख्या गर्नु पर्दैन। अब जाउँ हामी ल अफ रिफ्र्याक्सनमा। ल अफ रिफ्र्याक्सन के के हो त भन्दाखेरि the incident ray, the refracted ray and the normal at the point of incidence all lie in the same plane. यसको मिनिङ के हो त? इन्सिडेन्ट रे भनेको त बुझ्नुभयो मैले, हैन? इन्सिडेन्ट रे भनेको थिएँ, बुझ्नुभयो होला त्यो। अब मैले ग्लास स्ल्याबलाई यस्तो किसिमले बनाउँछु, हेर्नुहोस्। ग्लास स्ल्याबलाई कस्तो किसिमले बनाउँछु? यस्तो किसिमले बनाउँछु, ठिक छ। कसरी all lie on the same plane हुन्छ भनेको, प्लेन भनेको त बुझ्नुभयो। प्लेन भनेको मानौ यो एउटा प्लेन हो, यो एउटा के हो? प्लेन हो, सर्फेस एउटा है, प्लेन सर्फेस। यहाँ मैले यदि यसरी केही पेन्सिलहरू राखेँ भने, कोही यता फर्केको पेन्सिल हैन, कोही यता फर्केको पेन्सिल, कोही यता फर्केको पेन्सिल हैन, त हेर्नुहोस् यो पेन्सिलहरू के छन् त? All lie on the same plane, एउटै प्लेनमा छन्। यद्यपि उनीहरू प्यारलल नभए पनि एउटै प्लेनमा छन् कि छैनन्? पेन्सिलहरू क्या, पेन्सिलहरू
छन् एउटैमा छन्।
एउटै प्लेनमा छन्, एउटै प्लेनमा छन्। हेर्नुहोस् यो बुक हो भन्नुहोस् हैन, एउटै प्लेनमा छन् तर उनीहरू प्यारलल छैनन्। प्यारलल हुनै पर्छ भन्ने जरुरी छैन। ल हेर्नुहोस्, प्लेन भनेको बुझ्नुभयो भने अब हेर्नुहोस्, एउटै प्लेनमा छन् भन्ने कुरा बुझ्नुभयो भने यहाँ हेर्नुहोस्, जब मैले यहाँ नर्मल बनाउँछु, लाइट यसरी भित्र गएको यो पोइन्टमा जब नर्मल बनाउँछु यसरी भर्टिकल्ली, यो नर्मल हो, ठिक छ। यसरी मैले लाइट इन्सिडेन्ट रे यहाँ गयो भने, इन्सिडेन्ट रे यहाँ गयो, ठिक छ। त हेर्नुहोस् यो इन्सिडेन्ट रे र यो नर्मल र यो जब रिफ्र्याक्ट हुन्छ यसरी बेन्ड हुन्छ, यसरी तल जान्छ, भित्र छिर्छ छेडेर, यो तिनवटै एउटै प्लेनमा छन्। एउटै प्लेनमा छन् भनेको अब इमेजिन गर्नुपर्छ तपाईँहरूले, बुझ्नुहोस्। एउटै प्लेनमा यदि मैले यताबाट कुनै एउटा यस्तै बुक जस्तो सर्फेस राख्न खोजेँ भने तिनवटालाई हैन, पेन्सिल, यिनीहरूलाई पेन्सिल बनाइदिए र एउटै बुकमा यसरी अड्याउन खोजेँ भने ठ्याक्क उनीहरू पर्छन् क्या यही बुकको सर्फेसमा। पेन्सिल मानिदिनुहोस् यिनीहरूलाई, तिनवटै पेन्सिल छन् र यसरी बुकको एउटा मैले सर्फेस यसरी उनीहरूलाई यसरी लग्न थाले भने उनीहरू एउटै प्लेनमा पर्छन् क्या। बुझ्नुभयो? अब बुझ्नुभयो कि बुझ्नु भएन? यो एउटै प्लेन, एउटा बुकमा तिनवटा पेन्सिल अघि राखेर बताएको थिएँ कि थिएन?
बुझ्यो। हजुर थियो।
प्यारलल नभए पनि एउटै प्लेनमा छन् भनेको थिएँ।
त्यही पेन्सिलको साइडमा सट्टा त्यो लाइटहरूको रेजहरू चाहिँ राखेको।
तिनवटा रेहरू तिनीहरूलाई यदि तपाईँले पेन्सिल मान्नुभयो भने हैन, यदि तपाईँले तिनटैलाई त्यो पेन्सिल यसरी चप्किने गरी, पुरै पेन्सिल त्यो बुकमा चप्किने गरी राख्नुभयो भने तिनवटै के हुन्छ त? प्लेनमै पर्छन्। बुकको तिनवटै प्लेनमै पर्छन्, तिनवटै पेन्सिल बुकको प्लेनमै पर्छन्। कुनै पनि पेन्सिलले बुकसित एङ्गल बनाएको हुँदैन, बुकलाई यसरी उ गरेको हुँदैन,
सर तिनीहरू त एउटै उसमा पोइन्टमा पर्छ होइन?
एउटै पोइन्टमा पर्छ। यद्यपि उनीहरू यसरी यतातिर निस्केको हुँदैन के, जस्तै अब यहाँ त छिर्यो, छिर्न चाहिँ
हजुर।
होइन। ल हेर्नुहोस्, यो नर्मल भयो, यो नर्मल भयो र यो लाइट यसरी यहाँबाट यसरी आयो।
इन्सिडेन्ट रे बाहिर गएर इमर्ज रिफ्र्याक्टेड रे।
ल माथिबाट आएको हो, तलतिर जानुपर्ने हो, तलतिर जानुपर्ने हो, तर यो फेसबाट निस्केको हुन्न के, यो फेसबाट होइन, तल जानुपर्ने।
माथिबाट।
माथिबाट आएको तलतिर जान्छ नि, तलतिर
हजुर हजुर, तलतिर जान्छ।
हो। यो फेसबाट त निस्किन्न, यो फेसबाट त
निस्किन्न।
हो। यदि यो फेसबाट निस्क्यो भने सेम प्लेन भएन क्या।
ए सर, अनि तलबाट निस्क्यो भने चाहिँ सेम प्लेन भयो, माथिबाट निस्किँदा नि भयो, तर त्यो प्लेनबाट निस्किँदा चाहिँ भएन भन्न खोज्नु भयो?
त्यसरी बुझाउन खोजेको म तपाईँलाई, सेम प्लेनको कुरा चाहिँ त्यसरी बुझाउन खोजेको क्या।
मैले बुझ्यो, अरूले बुझ्यो कि बुझेन? बुझ्यो होला सायद।
ल हेर्नुहोस्, यसैमा यसरी ठाडो बनाइदिए भने हैन, र यताबाट मैले यताबाट यसरी निस्किने गरी यहाँबाट यसरी बनाएँ भने यो, र यताबाट निस्किने गरी यसरी बनाएँ भने यिनीहरू अब सेम प्लेनमा हुन सक्दैनन्। एउटा माथिबाट निस्किरहेछ, एउटा यताको फेसबाट निस्किरहेछ, एउटा यताको फेसबाट निस्किरहेछ। हेर्नुहोस् त, यदि तपाईँले यिन दुईटालाई एउटै प्लेनमा राख्न खोज्नुभयो, यिन दुईटालाई, यो दुईटा पेन्सिललाई एउटै प्लेन बनाएर राख्न खोज्नुभयो भने अर्को चाहिँ ठाडो माथि निस्के, हेर्नुहोस्, अर्को चाहिँ ठाडो माथि, अर्को चाहिँ त्यो प्लेनमा पर्दैन हैन। र यदि तपाईँले चाहिँ यताको दुईटालाई चाहिँ एउटै प्लेनमा बनाउँछु, यिनीहरू दुईटालाई मैले एउटै प्लेनमा राख्छु भन्नुभयो भने यताको चाहिँ ठाडो भएर यतातिर निस्किन्छ, त्यो चाहिँ त्यो प्लेनमा पर्दैन। इमेजिन गर्नुहोस् कि अलिकति है, त्यो इमेजिन गरेर मात्रै थाहा हुन्छ यो यस्तो कुराहरू, बिना इमेजिनेसनको त के हुन्छ? फिजिक्स भन्ने कुरा त बिना इमेजिनेसनको हुँदै हुँदैन। त यो एक नम्बरको पोइन्ट त्यो हो। दुई नम्बरको पोइन्ट भनेको, दुई नम्बरको पोइन्ट तपाईँको यहाँनिर छ है। यदि लाइट रेयरर मिडियमदेखि डेन्सर मिडियममा गइरहेछ भने it bend towards the normal, ठिक छ। र यदि लाइट डेन्सर मिडियमदेखि रेयरर मिडियममा गइरहेछ भने it bends away from the normal, ठिक छ। दुईटा पोइन्ट यहाँनिर छन्। र अर्को एउटा पोइन्ट के लेख्न सकिन्छ, यो पनि पोइन्ट त हो हुन चाहिँ। ल हेर्नुहोस्, तपाईँले माइक्रोफोन अफ गरिदिनुहोस्। ल हेर्नुहोस्, the ratio of sine of angle of incidence हैन to the sine of angle of refraction, to the sine of angle of refraction is always constant. यो जहिलेसुकै कन्स्ट्यान्ट हुन्छ है। तपाईँले यो साइन I र साइन are को तपाईँले यदि रेसियो लिनुभयो भने जहिलेसुकै कन्स्ट्यान्ट हुन्छ। भन्नुको मतलब एकचोटि मैले के गरेँ, यो वाटर छ, यो एयर छ है। एकचोटि मैले अब्जेक्टलाई यहाँ राखेँ, अब्जेक्टलाई यहाँ राखेँ र यो यसरी मैले कहाँबाट अब्जर्भ गरिरहेको छु?
एयरबाट।
यहाँबाट अब्जर्भ गरिरहेको छु हैन। अब्जर्भ गर्दाखेरि एङ्गल अफ इन्सिडेन्स यहाँ आई र यहाँ आर जता राखे पनि हुन्छ है। अहिले तपाईँ के हुन्छ, यसरी गरौँ न बरु, यतातिर आई राखौँ, यतातिर आर राखौँ है। यहाँ अब्जेक्ट छ, यहाँ चाहिँ तपाईँले अब्जर्भ गर्नुभएको छ, यो आर भयो, यो आई भयो, ठिक छ, ठिक छ। अब तपाईँले अब्जेक्टलाई अलिकति चेन्ज गर्नुभयो, अब्जेक्टलाई अलिकति ठाउँ चेन्ज गर्नुभयो भने त्यो एङ्गल अफ इन्सिडेन्स हेर्नुहोस्, अलिकति मैले बढाएँ, यसलाई के गरिदिएँ, बढाएँ, एङ्गल अफ इन्सिडेन्सलाई अलिकति मैले यसरी बढाइदिएँ, ठिक छ। एङ्गल अफ इन्सिडेन्स बढाउँदाखेरि हेर्नुहोस् एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्छ, such that sine I by sine R के हुन्छ, पहिला जति थियो त्यति नै हुन्छ है। पहिला तपाईँले जति निकाल्नु भएको थियो त्यति नै हुन्छ। चेन्ज गर्दा पनि यहाँ I1 लेख्नुहोस्, R1 लेख्नुहोस्, यहाँ I2 R2।
Sir,
angle of incidence
अब्जेक्टहरू change गर्दा पनि त्यो रेसियो भ्यालु चाहिँ चेन्ज नहुने?
रेसियो चाहिँ चेन्ज हुँदैन, इन्सिडेन्स एङ्गल चेन्ज भयो, रिफ्र्याक्सन एङ्गल चेन्ज भयो, तर तपाईँले जब रेसियो निकाल्नुहुन्छ त्यो रेसियो चाहिँ चेन्ज हुँदैन, कन्स्ट्यान्ट नै रहन्छ।
ए, त्यो पहिला निकालेको म्यु र अहिले निकालेको म्यु चाहिँ इक्वल हुन्छ हैन?
इक्वलै हुन्छ। त्यो म्यु चाहिँ अब एयर र वाटरको जुन म्यु हुन्छ त्यो चाहिँ हरेकचोटि सेम हुन्छ, कन्स्टेन्ट हो यो है। यो म्यु चाहिँ तपाईँले यसरी पनि निकालिन्छ, mu equal to speed of light in air
divide by vacuum.
हैन, डिभाइड बाई भ्याक्युम होइन, यो वाटरको निकाल्दैछु। एयर भनेकै भ्याक्युम हो है, एयरको स्पिड र भ्याक्युमको स्पिड एउटै हुन्छ। Speed of light in vacuum, ठिक छ। लाइटको स्पिड एयरमा र लाइटको ए भ्याक्युम लेखे फेरि वाटरमा क्या, एयर भन्नु भ्याक्युम भन्नु एउटै हो।
अनि real depth by apparent depth.
त्यो अहिले म लेखाउँछु है, अहिले लेखाउँछु ल, ठिक छ। र यो कन्स्ट्यान्टलाई भनिन्छ रिफ्र्याक्टिभ इन्डेक्स भनेर, जहिलेसुकै कन्स्ट्यान्ट हुन्छ त्यो कन्स्ट्यान्टलाई के भनिन्छ? रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ। With respect to the first medium, refractive index of second medium with respect to first medium, त्यो पनि बुझ्नु होला, ठिक छ। र यदि फर्स्ट मिडियमलाई मैले एयर मानेको छु भने त्यसलाई हामीले absolute refractive index, refractive index of glass भनेर भनिन्छ नि, हो त्यो चाहिँ एयरसित लिएको, विथ रेस्पेक्ट टु एयरसँग लिएको, ठिक छ। एयरसँग लिएकालाई हामीले डाइरेक्ट भन्छौँ रिफ्र्याक्टिभ इन्डेक्स भनेर। हजुर,
साइन्सको क्वेसन छ सर, ग्रुपमा गरिदिनु।
साइन्सको क्वेसन के हो? के क्वेसन हो, पठाउनु न त। ल हेर्नुहोस्, म्युको भ्यालु भनेको sine I by sine R हो, ठिक छ। अब जहाँ हामी एपारेन्ट डेप्थ र रियल डेप्थ, कुन यो क्वेसन भन्नुभएको?
हजुर सर,
हामी पछि गरौँला के सेटहरू, सुन्नु न, हामी पछि गर्छौँ सबै सेटहरू। अब हेर्नुहोस् यहाँ तपाईँले यत्रो यत्रो सेट पठाइदिनु भयो भने क्लास कसरी गर्ने?
ठिक छ सर।
हामी गर्छौँ एकचोटि यहाँ सेटहरू तपाईँको कम्प्लिट गराउँछौँ क्या हामीले, ठिक छ। अब रोक्नुहोस् है मेरो यहाँ एकछिन। ल, real depth and apparent depth, यो पनि धेरै त छैन। ल हेर्नुहोस्, तपाईँले कुनै एउटा भाँडोमा पानी राखेर त्यसभित्र एउटा सिक्का राखिदिनु भयो भने है, र माथिबाट हेर्नुभयो भने सिक्का धेरै तल देखिँदैन क्या। त्यो कहाँ देखिन्छ भन्दाखेरि त्यति तल नभएको तर यति तल भएको, अलिकति माथि भएको देखिन्छ क्या, त्यति गहिरो नदेखिन्छ क्या त्यो। माथिबाट तपाईँले हेर्नुहोस् र तपाईँले लाग्छ कि यो त धेरै गहिरै रहेनछ हैन, गहिरो देखिँदैन क्या। र यो सिक्का मात्रै होइन, यो सर्फेस पनि तपाईँले यहीँ देख्नुहुन्छ, यो बटम पनि त्यही माथि देख्नुहुन्छ क्या माथिबाट हेर्दा। यो जुन बटम सर्फेस छ, बटम सर्फेस, तलको बटम सर्फेस, त्यो बटम सर्फेस पनि यसरी माथि हुन्छ। यसरी माथिबाट हेर्दाखेरि तपाईँले त्यो किसिमले देख्नुहुन्छ, यसरी माथिबाट हेर्दा है। र यो जुन देखिन्छ तर हुँदैन, देखिन्छ तर हुँदैन, त्यसलाई भनिन्छ एपारेन्ट है। वास्तवमा रियलमा त्यो हुँदैन तर देखिन्छ आँखालाई, भरम, त्यसलाई भनिन्छ के? एपारेन्ट। एपारेन्ट डेप्थ भनेको त्यही हो, ठिक छ। The bottom of a vessel, यो vessel कन्टेनिङ एनी लिक्विड, कुनै एउटा लिक्विड छ त्यसमा, ठिक छ। अब वाटर जेनरली मान्नुहोस्, डेन्सर then air, अब एयरभन्दा अलिकति डेन्सर हुनु पर्यो है। रेरर भयो भने काम चल्दैन है, रेरर भयो भने चाहिँ अलिकति गहिरो देखिन्छ, अझै बढी गहिरो देखिन्छ, तर त्यस्तो सिचुएसन अलिक आउँदैन, ठिक छ। डेन्सर then air, तपाईँले कुनै एउटा लिक्विड लिनुभयो, एयरभन्दा कुनै एउटा डेन्सर छ होइन, डेन्सरभन्दा एयरभन्दा रेरर त अरू भ्याकुमै हो, भ्याकुमभन्दा छैन, ठिक छ। लिक्विड भनेपछि आफै बुझ्नुपर्छ कि डेन्सरै हुन्छ भनेर। त यो बटम के हुन्छ त भन्दाखेरि सिम्स टु बी सिफ्टेड है, बटम के हुन्छ, seems to be shifted upward, माथि सिफ्ट भएको जस्तो हुन्छ। अब सिफ्टै भएको चाहिँ देखिँदैन, पहिल्यै सिफ्टेड पोजिसनमा देखिन्छ है। त्यसको मिनिङ नबुझ्नु होला कि यो यसरी तपाईँले सिफ्ट भइराखेको देख्नुहुन्छ भनेर नबुझ्नु होला, ठिक छ। Seems to be shifted upward when observed from outside the liquid. बाहिरबाट हेर्दाखेरि त्यसको बटम त अलिकति माथि देखिन्छ क्या, त्यति गहिरो देखिँदैन त्यति। The depth that appears to be is apparent depth. जुन डेप्थ हामीलाई देखाइ पर्छ, देखिन्छ आँखाले हैन, त्यसलाई भनिन्छ एपारेन्ट डेप्थ। र हल्का त्यसको ब्याकग्राउन्ड सिनारियो पनि भनिदिनु होला। What is apparent depth सोधिहालेछ भने तपाईँले हल्का सिनारियो भन्नु होला के, कुनै एउटा भाँडोमा पानी राखेको बेला हैन, त्यसको पिँध अलिकति माथि सरेको देखिन्छ, ठिक छ। र यो गहिराई जुन हामीले आँखाले देख्ने गर्छौँ त्यसलाई भनिन्छ एपारेन्ट डेप्थ। यस्तो किसिमले मिलाएर लेख्नु होला। Whereas the actual distance हैन, जबकि त्यसको वास्तविक त्यसको गहिराई जुन छ त्यसको बटम पिँध हैन, त्यो नै के हो त रियल डेप्थ हो। रियल डेप्थ जहिले के हुन्छ एपारेन्ट डेप्थ भन्दा धेरै हुन्छ, ठिक छ। रियल डेप्थ एपारेन्ट डेप्थ बुझ्नुभयो। अब यसको हुनुको कारण मैले तपाईँलाई यहाँ फेरि एउटा चित्र बनाएर बताइदिन्छु कसरी हुन्छ फेनोमेना भन्दाखेरि यसरी हुन्छ। यहाँनिर तपाईँले एउटा कोइन राख्नुभयो कुनै बटममा छ त्यो, ठिक छ, भने यो कोइनबाट जब लाइट जान्छ यसरी, वाटरको यो सर्फेस हो, ठिक छ, जब लाइट यहाँबाट यसरी जान्छ यो के हुन्छ बेन्ड हुन्छ, नर्मल भन्दा अवे बेन्ड हुन्छ यो। ल नर्मल भन्दा अवे बेन्ड भयो। अब्जर्भरले यहाँबाट हेरिराखेको छ, उसको आँखामा लाइट आयो तर आए जस्तो कहाँबाट भयो, यहाँबाट आए जस्तो भयो। आँखालाई जहाँबाट आए जस्तो हुन्छ आँखाले त्यो चिज त्यहीँ भन्छ कि त्यो चिज त्यहीँ छ भनेर। त एपारेन्ट पोजिसन यसको यहाँनिर हुन्छ, ठिक छ। त्यो कोइन माथि सरेको देखिन्छ, त्यो पोजिसनमा देखिन्छ। कोइन छ यहाँ तर देखिन्छ यहाँ, ठिक छ। Coin is here but seems to be here. Coin कहाँ छ र कहाँ देखिन्छ हैन, त्यसको आधारमा अब यो कोइन मात्रै नभएर यो पुरै बटम, जुन यो पुरै बटम छ यो पुरै बटम देखिने भनेको यहाँनिर हो। पुरै बटम कहाँ देखिने हो, यहाँनिर देखिने हो पुरै बटम है। पुरै bottom seems to be there. गहिरो देखिँदैन त्यो, अलिकति कस्तो देखिन्छ, नगहिरो देखिन्छ, त्यस्तो देखिन्छ है। खोलाहरूमा पनि तपाईँले ख्याल गर्नुभयो होला त्यो कुराहरू है।
तालहरू गहिरो देखिँदैनन् है, तर वास्तवमा तिनीहरू गहिरो हुन्छन्। त यस्तो फेनोमेना भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ एपारेन्ट डेप्थ आएको हो। यसलाई भनिन्छ एपारेन्ट डेप्थ, जुन चाहिँ देखिन्छ तर हुँदैन वास्तवमा भने यसलाई भनिन्छ रियल डेप्थ। यो भयो तपाईँ भएको रियल डेप्थ।
सर, अनि
हजुर भन्नुहोस् त।
अब जस्तै एउटा ग्लासको हामीसँग कप छ भनौँ होइन, ग्लास भएको, अनि त्यहाँभित्र चाहिँ हामीले कोइन राखिदिँदा चाहिँ अनि माथि छोपिदियो भने यतापट्टि साइडबाट हेर्दा चाहिँ त्यो कोइन देखिँदैन के। अनि त्यो चाहिँ के को कारणले, यसैको कारणले होइन?
साइडबाट हेर्दाखेरि कोइनै देखिँदैन?
हजुर, देख्दैन। त्यो मैले एक्सपेरिमेन्ट गरेको थिएँ। साइडबाट हेर्दा
ए ल, यो राम्रो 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 क्वेसन हो यो।
कुनै कोइनै देख्दैन के, माथिबाट हेर्दा देख्छ होइन,
माथिबाट हेर्नुभयो भने देख्नुहुन्छ, तर साइडबाट हेर्दाखेरि देखिँदैन।
साइडबाट
गुड।
हजुर, देखिँदैन यो।
अब त्यो काँचकै हो होइन, हुन चाहिँ
हजुर, ग्लास।
ट्रान्सप्यारेन्ट
हजुर, ट्रान्सप्यारेन्ट, अरूमा त देख्दै देख्दैन।
ग्लास नै हो।
हजुर, ग्लास नै हो।
त यो कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ, हेर्नुहोस् होइन, ग्लासको सर्फेस सिलिन्ड्रिकलमा छ, हेर्नुहोस् सिलिन्ड्रिकलमा सर्फेस छ ग्लासको। त यस्तो कर्भ भएको तपाईँको के हुन्छ त? सर्फेस मोटाइ हुन्छ ग्लासको होइन। लाइट यहाँ छ, अब्जेक्ट यहाँनिर छ भने यो मैले टप भ्यू देखाइराखेको छु है, टप भ्यू।
हजुर।
लाइट कसरी यताबाट तपाईँले हेर्नु भएको छ होइन, टप भ्यू देखाइराखेको छु। यो अलिकति टप भ्यू यता भ्यू भन्यो भने बुझ्नु होला, ठिक छ।
हस्।
यो ग्लास यसरी बनायो भने यो साइड भ्यूबाट हेरेको, साइडबाट हेरेको ग्लासलाई यस्तो भ्यू देखिन्छ। टप भ्यू बनायो भने ग्लासको मोटाइ देखिन्छ, हेर्नुहोस् ग्लास यो हो, मोटाइ देखिन्छ त्यसको। यो आँखा भइहाल्यो, बाहिरबाट म यसरी हेरिराखेको छु है। चित्र चाहिँ मैले टप भ्यू बनाएको हो, हेर्न चाहिँ मैले यतैबाट हेरिराखेको छु, साइडबाटै हेरिराखेको छु, चित्र मात्रै टप भ्यू बनाएको। त तपाईँको लाइट जब यहाँ यसरी जान्छ हैन, नर्मल्ली गयो सुरुमा त ल मानौ नर्मल्ली गयो, नर्मल्ली गएको लाइट बेन्ड भइदिन्छ। नर्मल्ली गएको त बेन्ड हुँदैन हैन, त अलिअलि लाइटले चाहिँ अब यो तपाईँको अलिअलि फिक्कापनले गर्दा यो तपाईँले त्यति नदेखिन सक्छ। यो एउटा रे अफ लाइट आँखालाई असर पर्दैन क्या, एउटा रे अफ लाइट दुईटा रे अफ लाइट त्यति असर पर्दैन आँखालाई। आँखालाई धेरै रे अफ लाइट चाहिन्छ त्यसको चित्र बन्नको लागि, ठिक छ। त धेरै रे अफ लाइट तपाईँले कसरी पाउनुहुन्छ? यो सबै रे अफ लाइट यसरी जब जान्छ हैन, त्यो आँखाको रेटिनामा गएर कन्भर्ज हुन्छ र त्यसरी कन्भर्ज गएर एकै ठाउँमा स्ट्राइक गर्दाखेरि लाइटहरूले अलिकति उज्यालोपनले गर्दाखेरि बल्ल देखिने हो। कुनै अब्जेक्ट छ यहाँनिर, यो अब्जेक्टबाट तपाईँको आँखामा लाइट हेर्नुहोस्, आँखालाई पुरै ढाक्ने गरी जान्छ क्या यसरी। एउटा मात्रै रे अफ लाइटले तपाईँको रेटिनामा चित्र बन्दैन, एउटा मात्रै रे अफ लाइटले तपाईँको रेटिनामा चित्र बन्दैन। यो तपाईँको लेन्स हो भने, आँखाको लेन्स हो भने आँखाको लेन्स हो भने कति धेरै रे अफ लाइट गएको हुन्छ। यो एउटा पोइन्ट अब्जेक्टबाट पनि कति धेरै रे अफ लाइट गएको हुन्छ, बहुत धेरै छन् यहाँनिर। यो सबै रे अफ लाइट गएर कहाँ कन्भर्ज हुन्छ? यहाँ रेटिनामा गएर कन्भर्ज हुन्छ यसरी, ठिक छ। र त्यति धेरै रे अफ लाइट चाहिँ स्ट्राइक गरेर यहाँ कन्भर्ज हुँदाखेरि बल्ल यो अब्जेक्टको इल्युमिनेन्स अलिकति राम्रोसित देखिन्छ।
त्यसको मतलब हामीले साइडबाट हेर्दा चाहिँ त्यसले लाइट ऊ रिफ्लेक्ट गर्न सक्दैन होइन कोइनले?
एउटा अब हेर्नुहोस्, यहाँबाट लाइटहरू सबै आँखामा पुग्दैनन्। हेर्नुहोस्, एउटा मात्रै जुन एकदमै पर्पेन्डिकुलरली गएको थियो, एउटा मात्रै रे भनौँ न, जुन एकदमै पर्पेन्डिकुलरली गएको थियो त्यो अनडेभिएटेड भएर जान्छ। नर्मलसित जाने ray of light, incident ray बिना बेन्ड भइकन जान्छ, त्यो सिधै जान्छ है। त्यो पनि यहाँ लेख्नुपर्छ माथि। यदि if the incident ray हैन passes coinciding the normal, coinciding with the normal, it do not deviates, it do not deviate है। मिलाएर लेखिदिनु होला, ठिक छ। यदि नर्मलसित कोइन्साइड भएर चाहिँ जान्छ भने, प्यारलली जान्छ भने हैन, कोइन्सिडेन्ट भएर जान्छ भने डेभिएट हुँदैन, त्यो बेन्डै हुँदैन लाइट, ठिक छ। त यहाँ पनि तपाईँको एउटा रे अफ लाइट चाहिँ सिधै जाने भयो। अरू रे अफ लाइट हेर्नुहोस्, अरू रे अफ लाइट हैन यसरी नै जाने भयो। हेर्नुहोस्, जहाँनिर जान्छ त्यो पर्पेन्डिकुलरली नै हुन्छ, यसरी जाने भयो हैन। यो सिलिन्ड्रिकल छ, जसरी जान्छ यसरी नै जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँको आँखामा त्यति रे अफ लाइट नपुगेको कारणले त्यो अब्जेक्ट नदेखिएको हो,
इमेज बन्दैन।
ठिक छ, यो किसिमको हुन्छ।
Thank you, sir.
यो लाइटको अलिकति बुझ्नको लागि राम्रो टपिक हो यो, तर बुझिँदैन क्या त्यति लेभलमा, यो त्यति लेभलमा हुन्छ कि यो इमेजिन गर्दा गर्दै त्यो ऊ हुन्छ, धेरै इमेजिन गर्नुपर्छ यसमा, ठिक छ। एक्सपेरिमेन्टका कुराहरू छन् यहाँ।
अरू सर भोलि पढौँला।
9:30 त भइसक्यो होइन, ल अब बिस्तारै पढौँ ल, चाँडै भ्याउने भनेको थिएँ। ल ल, फिजिक्सको अलिकति चाहिँ राम्रोसित बुझ्नुपर्छ बुझ्न चाहिँ, तर यो कुराहरू चाहिँ अब तपाईँहरूलाई सोधिँदैन क्या, तपाईँले कति बुझ्नुभएको छ भन्ने कुरा त्यति सोधिँदैन। यसमा चाहिँ अब तपाईँको वा गिभ रिजन टाइपको ट्विङ्कलिङ अफ स्टार सोध्न सक्छ होइन, what is the cause of reflection of wave होइन, what are optically rarer medium and denser medium, त्यो किसिमको सोध्न सकिन्छ यसमा।
त्यसको कन्डिसन पनि सोध्छ।
कन्डिसन प्लस यता यो रियल डेप्थ एपारेन्ट डेप्थको कुरा,
वाटरको यिनीहरूको कसै कसैको सोधिदिन्छ कि ग्लासको अलि इम्पोर्टेन्ट ग्लास र वाटरमा दुईटा एउटाको सोध्छ क्रिटिकल एङ्गल 1 मार्क्समा।
ल ठिक छ, त्यसो भए आज यति नै गरौँ।
Okay sir, good night, bye bye.
Good night, bye bye.